नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। गण्डकी प्रदेशका मुख्यमन्त्रीमा कांग्रेसका सुरेन्द्र राज पाण्डे नियुक्त। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेसका दिल्ली बहादुर चौधरीको दाबी। दाङमा बन्चोर प्रहार गरी एकजनाको हत्या, प्रहरीद्वारा श्रीमतीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान जारी। पाकिस्तानको बलुचिस्तानमा भिडन्तमा परी 6 जना प्रहरी मारिए, अन्य 2 जना घाइते। र एसिसी प्रिमियर कपमा कतारलाई 89 रनमा अल आउट गर्दै नेपाल समूह विजेता बने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 168 को धारा 2 बमोजिम पाण्डेलाई मुख्यमन्त्रीमा आज नियुक्त गर्नुभएको हो। कांग्रेसका 27, नेकपा माओवादी केन्द्रका 7 र 1 स्वतन्त्र सहित 35 प्रदेशसभा सदस्यको समर्थन जुटाएर नेता पाण्डेले मुख्यमन्त्रीमा आज दावी पेश गर्नुभएको थियो। मुख्यमन्त्रीमा नियुक्त पाण्डे गोर्खा 2 बाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको थियो। विश्वासको मत गुमाउँदै एमाले नेतृत्वको सरकार ढलेपछि त्यहाँ नयाँ गठबन्धन सरकार बनेको हो। मुख्यमन्त्रीको शपथ शुक्रबार हुने प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। नेपाली कांग्रेस संसदीय दलका नेता डिल्लीबहादुर चौधरीले लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा आज दाबी पेश गर्नुभएको छ। संविधानको धारा 168 को धारा 2 बमोजिम उहाँले प्रदेश प्रमुख अमिक शेरचन समक्ष मुख्यमन्त्रीमा दाबी पेश गर्नुभएको हो। नेकपा एमाले नेतृत्वको सरकारका मुख्यमन्त्री लीला गिरीले प्रदेश सभाबाट गत सोमबार विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रदेश प्रमुखले मंगलबार संविधानको धारा 168 को धारा 3 बमोजिम सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। प्रदेश प्रमुख शेरचनले आज अपराह्न 4 बजेसम्म उपधारा 2 बमोजिम सरकार गठन हुने विश्वासिलो आधारसहित आउन दललाई आह्वान गर्नुभएको छ। कांग्रेस र माओवादी केन्द्रसहित 8 दल र 1 स्वतन्त्र गरी 53 सांसदले चौधरीलाई संविधान बमोजिम मुख्यमन्त्री नियुक्त गर्न निवेदन दिएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले देशको शान्ति सुरक्षामा देखा परेको चुनौतीका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार सिंहदरबारस्थित गृह मन्त्रालयमा पुगेर उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई देशको शान्ति सुरक्षामा देखा परेको चुनौतीका विषयमा ध्यानाकर्षण गराएको हो। गृहमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओली शान्तिपूर्ण गतिविधिमा संलग्न हुँदा समेत आक्रमण भएको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले मुलुकको सबैभन्दा ठूलो पार्टीका शीर्ष नेता आफ्नो जिल्लामा जाँदा भएको आक्रमणले देशको शान्ति सुरक्षा कस्तो छ भन्ने स्पष्ट पारेको बताउनुभयो। उहाँले गृहमन्त्रीसँग आफूहरूले आक्रमण गर्नेलाई तत्काल कानुनी दायरामा ल्याई कारबाही गर्न आग्रह गरेको पनि बताउनुभयो।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले मानिसहरूले आफू सुरक्षित नभएको आभास गर्न थालेको बताउनु भएको छ। बिहिबार गृह मन्त्रालयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि भएको आक्रमण प्रयास र काठमाडौँ कपनमा बैशाख 7 गते भएको निरा आचार्यको हत्याको विषयलाई लिएर गृहमन्त्रीको ध्यानाकर्षण गराउन पुग्नु भएकी उहाँले नागरिकले असुरक्षित महसुस गरिरहेको बताउनु भएको हो। उहाँले अहिले मानिसहरू एकले अर्कोसँग डराउनु पर्ने अवस्था सिर्जना भएको पनि बताउनुभयो। उहाँले 8 दिन बितिसक्दा समेत हत्यारा पत्ता नलाग्नुले जनतामा झनै त्रास बढेको बताउनुभयो। आपराधिक घटनाक्रमलाई रोक्न नेपाल प्रहरीसँग मिलेर काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकामा सीसी क्यामेरा जडान गर्ने प्रक्रिया अघि बढाएको पनि उहाँले बताउनुभयो। सरकारले जारी गरेको वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका खारेजीको माग गरिएको छ। शिक्षा तथा विज्ञान तथा प्रविधि मन्त्रालयले बुधबार जारी गरेको वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 विद्यार्थीको हित विपरीत रहेको भन्दै सरकारवालाहरूले यो निर्देशिकाको खारेजीको माग गरेका हुन्। बिहिबार संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै शैक्षिक परामर्शसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले सो निर्देशिका विद्यार्थी, अभिभावक र व्यवसायको हित विपरीत आएको बताएका छन्। विद्यार्थीहरूले आफ्नो इच्छा र आवश्यकता अनुसारको शिक्षा प्राप्त गर्ने सवालमा निर्देशिका तगारो बनेको भन्दै यसलाई पूर्ण रूपमा परिवर्तन गर्नुपर्ने माग गरिएको छ। शिक्षा ऐन अथवा शैक्षिक परामर्शसँग जोडिएको ऐन बनाएर त्यसैको जगमा टेकेर मात्रै निर्देशिका आउनुपर्ने इक्यानका अध्यक्ष प्रकाश पाण्डेले बताउनुभयो। निर्देशिका सही मनसायबाट नआएको उहाँको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र उपत्यका विशेष प्रदेश शैक्षिक परामर्श शाखाले वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 विदेश अध्ययन गर्न जाने विद्यार्थीहरूको विरुद्धमा रहेको बताएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी उपत्यका विशेष प्रदेश शैक्षिक परामर्श शाखाले विरोध जनाएको हो। साथै शाखाले आफ्नो दबावपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 परिमार्जन गरेकोमा खुसी प्रकट गरेको छ। साथै परिमार्जित निर्देशिकामा समेत केही बुँदाहरू अस्पष्ट रहेको प्रति भनी असन्तुष्टि व्यक्त गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै शाखाका सचिव भवनाथ हुमागाईले विदेशमा अध्ययन गर्न जाने प्रचलन सामान्य रहेको र आफ्नै लगानीमा गुणस्तरीय शिक्षा प्राप्त गर्न कुनै पनि नागरिकको नैसर्गिक अधिकार भएको उल्लेख गर्नुभयो। राष्ट्रिय चिया दिवसको अवसरमा काठमाडौँमा बिहिबारदेखि अन्तर्राष्ट्रिय चिया महोत्सव सुरु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र राष्ट्रिय चिया तथा कफी विकास बोर्डको संयुक्त आयोजनामा बिहिबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय चौथो चिया महोत्सव सुरु भएको हो। महोत्सवको उद्घाटन कृषि पशुपन्छी मन्त्री डाक्टर बेदुराम भूषाल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले गर्नुभएको छ। अन्तर्राष्ट्रिय बजारमा स्वदेशी चियाको प्रवर्धन गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय चिया महोत्सव गरिएको आयोजकले जनाएको छ। महोत्सव बिहिबार काठमाडौँमा, शुक्रबार र शनिबार इलाममा हुनेछ। चिया महोत्सवमा रुस, दुबई, चीन, अमेरिका, जापानका चिया व्यापारी सहभागी भएका छन्। दाङमा एक जनाको हत्या भएको छ। घरायसी विवादमा श्रीमतीले बन्चरो प्रहार गरी श्रीमानको मृत्यु भएको हो। मृत्यु हुनेमा दाङको बंगलाचुली गाउँपालिका 1 स्याजुका 64 वर्षीय रेशम परियार रहेका छन्। बिहिबार बिहान 9 बजे श्रीमती केसरा परियारको बन्चरो प्रहार गर्दा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी राजन कुमार गौतमले जानकारी दिनुभएको छ। विवाद हुँदा श्रीमतीले टाउकोमा बन्चरोले प्रहार गर्दा श्रीमानको घटनास्थलमा नै मृत्यु भएको डीएसपी गौतमले बताउनुभयो। प्रहरीले श्रीमतीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
गण्डकी प्रदेशको मुख्यमन्त्रीमा काङ्ग्रेसका सुरेन्द्र राज पाण्डे नियुक्त। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा काङ्ग्रेसकै दिल्ली बहादुर चौधरीको दावी।
दाङमा बन्चुर प्रहार गरी एकजनाको हत्या, प्रहरीद्वारा श्रीमतीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान जारी। पाकिस्तानको बलुचिस्तानमा भिडन्तमा परी 6 जना प्रहरी मारिए, अन्य 2 जना घाइते। र एसिसी प्रिमियर कपमा कतारलाई 89 रनमा अल आउट गर्दै नेपाल समूह विजेता बने।
हामी दुवैजना एउटै चोटले पिरोलिएका थियौँ। बच्चाको केही सामान देख्यौँ भने हजारौं काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एकअर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौँ। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ। हामी ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा thank you Vatsalya.
Vatsalya natural IVF.
आहा, आहा, क्या मिठो पास्ता यार। पास्ता होइन, नुडल्स हो। पास्ता नुडल्स हो। पास्ता हो, नुडल्स हो। पास्ता पास्ता हो। पास्ता हो। अब तपाईँ खाएर भन्नुहोस्, पास्ता हो कि noodles? 2 PM Italia Napolitana pasta noodles. Like pasta, like noodles.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा लागु औषध दुर्व्यसनका घटना पछिल्लो समय बढ्दै गएको छ। जिल्ला प्रहरी कार्यालय चितवनको अनुसार बढ्दो सहरीकरण, घर परिवारको अवस्था, सामाजिक परिवेश लगायतका कारण 3 वर्षमा लागु औषधको घटना बढ्दै गएको हो। आर्थिक पाटोले पनि यसमा ठूलो प्रभाव पर्ने जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक विजय राज पण्डितले जानकारी दिनुभयो। पण्डितका अनुसार आर्थिक वर्ष 2078-79 मा पुरुष 154, महिला 11 र बालक 5 गरी 170 जनालाई पक्राउ गरेको र 106 जनाको मुद्दा भने अदालतमा दर्ता गरिएको उहाँले जानकारी दिनुभयो। तर जिल्लामा चालु आर्थिक वर्षको 9 महिनामा भने 2077-18 भन्दा धेरै लागु औषधको दुर्व्यसनका घटना बढेको र अझै बढ्दो क्रममा रहेको छ। यस चालु आर्थिक वर्षमा 2079-80 को चैतसम्म मात्रै प्रहरीले जिल्लामा लागु औषधको मुद्दामा पुरुष 129 र महिला 9 जना गरी 138 जना पक्राउ गरेको छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार आज सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 2.27 अङ्कले 2.27 अङ्कले घटेर 1889 बिन्दुमा झरेको छ। आज बैंकिङ र होटल तथा पर्यटक बाहेक अरू सबै समूहको शेयर घटेको छ। आज उत्पादन तथा प्रशोधन, माइक्रो फाइनेन्स र बीमा समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको हो। बजार घटेको दिन 269वटा कम्पनीका 21,74,000 किता शेयर 73 करोड 96 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। सबैभन्दा धेरै एभरेस्ट ब्याङ्कको 3 करोड 76 लाख रुपैयाँ कारोबार भएको शेयर किनबेच भएको छ। आज एनआइबिएल ग्रोथ फन्डको शेयर सबैभन्दा धेरै 10%ले घटेको छ। समग्रमा बजार घटे पनि आज सिटिजन्स म्युचुअल फन्ड 2 को सेयर 5% भन्दा धेरैले बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा भएको भिडन्तमा 6 जना प्रहरी मारिएका छन् भने अन्य 2 जना घाइते भएका छन्। प्रान्तीय गृह मन्त्री जियाउल्ला लाङ्गोवेका अनुसार जाफराबाद जिल्लामा आपराधिक समूहसँग भएको झडपमा ती सुरक्षाकर्मीले ज्यान गुमाएका हुन्। लुटपाट र अन्य जघन्य अपराधमा संलग्न समूहको खोजीमा रहेको प्रहरी टोलीमाथि आक्रमण भएको थियो। प्रहरीले घटनास्थल र वरपरको क्षेत्रमा घेरा हालेर उक्त समूहको खोजी अभियान जारी राखेको छ। आक्रमणमा घाइते भएका प्रहरीको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। कालिका समाचारमा अब खेल समाचार। एसीसी मेन्स प्रिमियर कपमा नेपाल समूह 1 विजेता बनेको छ। आज बिहिबार भएको खेलमा कतारलाई 68 रनले हराउँदै नेपाल समूह विजेता बनेको हो। नेपालले दिएको 158 रनको मध्यम लक्ष्य पछ्याएको कतार 25 ओभर 1 बलमा 89 रन बनाउँदा अल आउट भयो। कतारका जहिर इब्राहिम र खुर्रम शाहजादले समान 15-15 रन बनाएका छन्। बलिङतर्फ नेपालको सन्दीप लामिछानेले 5, सोमपाल कामीले 3 र ललित राजवंशीले 2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपाल 40 ओभर 3 बलमा 157 रनमा अल आउट भयो। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
गण्डकी प्रदेशको मुख्यमन्त्रीमा काङ्ग्रेसका सुरेन्द्र राज पाण्डे नियुक्त। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा काङ्ग्रेसकै दिल्लीबहादुर चौधरीको दावी। दाङमा बन्चुर प्रहार गरी एकजनाको हत्या, प्रहरीद्वारा श्रीमतीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान जारी। पाकिस्तानको बलुचिस्तान भिडन्तमा परी 6 जना प्रहरी मारिए, अन्य 2 घाइते। र एसीसी प्रिमियर कपमा कतारलाई 89 रनमा अल आउट गर्दै नेपाल समूह विजेता बने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।